अरू ठाउँबाट चुनाव जित्नुभन्दा जुम्लाबाट हार्नु नै ठिक लाग्यो भन्दै जुम्ला फर्किए भनेर धरधरी रुँदै चर्चित नेता ज्ञानेन्द्र शाहीले आफ्ना जुम्ली जनतामाझ यसरी हात जोडेर बिन्ती बिसाएका छन्। यो भिडियो यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। ल हेर्नुहोस् त, आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा कसरी बचाइरहेका छन् ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाही देशैभरि जहाँबाट उठे पनि चुनाव लड्ने थिए, तर आफ्नै जुम्लामा गएका छन्। योभन्दा पहिला पनि उनी सांसद बनेका थिए, बिचैमा उनको सांसद पद गयो, तर उनले काहीँ कतै घमण्ड, कुनै चिजको लोभ लालच, ईर्ष्या कसैको केही गरेनन्। ल हेर्नुहोस् त, उसो त लाखौँ तलब भत्ता खाएर मजाले ऐस आराम गरेर बसिरहेका थिए, देशका आर्मी पुलिसहरूले सलाम गर्थे, नेता बनेर बसेका थिए। तर हेर्नुहोस् त, उनी काहीँ कतै संसद पुनर्स्थापना हुनुपर्छ भन्नेमा लागेनन्। उल्टो प्रदेश संरचनाहरू खारेज हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, गणतन्त्र सुधार हुनुपर्छ, देश र जनता बन्नुपर्छ भनेर लागिरहे। आफ्नो व्यक्तिगत फाइदा हेरेनन्, देश र जनताको फाइदा हेरे। र अहिले फेरि उनी पुनः आफ्नै गृह जिल्ला जुम्लाबाट चुनावी मैदानमा होमिएका छन् र यसरी आजैदेखि उनलाई चाहिँ फुलमाला लगाएर जुम्ले जनताले चाहिँ स्वागत गरिसकेका छन् र उनको जित पक्कै छ। ल हेर्नुहोस् त, सुर्खेतमा उनी उठेको भए पनि जित्ने थिए र अन्तिममा जुम्लाबाट उनले मनोनयन दर्ता गराएका छन् र जुम्लाबाट उनको जित फिक्स छ।